नमस्कार। आज हाम्रो सीपीआइएम पार्टीको गणसङ्गठन सारा भारत कृषक सभाको कलमा सारा पश्चिम बङ्गालभरि नजिकको बीडीओ अफिसमा धरना कार्यक्रम भइरहेको छ। 24 घन्टे धरना कार्यक्रम भइरहेको छ र त्यसैको उसमा हामीले यहाँ सुकिया जोरबङ्गलो सुकेपोखरी ब्लक बीडीओ अफिसलाई पनि हामीले एउटा ज्ञापन पत्र चढाएका छौँ। र त्यो के को विषयमा भन्दाखेरि अहिले सारा पश्चिम बङ्गालमा यो एमजीएनआरइजीए को काम बन्द भइरहेको छ, 100 डेजको काम बन्द छ र गरेको कामको पनि मजदुरहरूले मजदुरी पाएको छैनन्, 1.5 वर्षको मजदुरी पनि पाएका छैनन् र काम पनि ठप्प छ र गरिब मजदुरहरू एकदमै यसमा समस्यामा परेका छन्। त्यही कारणले गर्दा हामीले यो सेन्ट्रल र स्टेट गभर्मेन्टको तानातानी बन्द गरेर झट्टैभन्दा झट्टै यो 100 डेजको काम सुरु गर्नुपर्छ र गत वर्ष गरेको कामको यो मजदुरी पनि झट्टभन्दा झट्ट भुक्तान गरिनुपर्छ भनेर एउटा ज्ञापन पत्र दिएका थियौँ। र यहाँ हामी खरसाङ एरिया कमिटी र साथै दार्जिलिङ बिजनबारी एरिया कमिटीबाट हामी आएका थियौँ र यो हाम्रो ज्ञापन पत्र बीडीओ साहेबले लिएर उहाँले यसलाई माथिल्लो तहमा पहल गरिदिनु।
बिजनबारी सुकिया ब्लक एरिया कमिटी सचिव। र आज हामीले हाम्रो बङ्गालभरि हामीले जति पनि हाम्रो किसान सभा अनि जति ट्रेड छ सबै बसेर हामी एउटा 100 दिने बेरोजगारको जति हामीले 2021मा गरेको कामको पैसामा अहिलेसम्म पाएको छैन अनि 2022 र 23को काम नयाँ काम पनि सुरु गरेको छैन। र हामी के भन्छौँ भन्दाखेरि केन्द्र सरकार अनि बङ्गाल सरकार दुईजनाको तानाशाहीले गर्दाखेरि यहाँ जति पनि हामी बेरोजगारहरू छ उनीहरू रोजगार हामीले पाउनुपर्ने त्यति अहिलेसम्म हामीले पाएको छैनौँ। र जति रहेको पैसाहरू छ हाम्रो झट्टभन्दा झट्ट हाम्रो यो बङ्गाल सरकारले दिनुपर्छ। र यो हामी एउटा यो कुरा भन्न चाहन्छौँ, जति पनि बङ्गालमा घोटाला भएको छ भनेदेखि खै जग्गामा हामीले हेर्छौँ, हामीले देख्यौँ हाम्रो परौडी जिपीमा भयौँ, सुकिया जिपी भयो, प्लुङदुङ जिपी भयो, धेरैवटा जिपीमा काम धेरैवटा राम्रो भएको छ। राम्रो जग्गामा भएको कामको पैसा चाहिँ अहिलेसम्म किन रोकिदिन्छ? कि हामी पहिला यो द्वारे सरकारमा गर्दाखेरि हाम्रै बिडिओ साहबले हामीलाई यो हामीले 100 दिने कामको काम राम्रो भयो भने हामीले मेडल पनि थापेको, तर जुन जग्गामा चाहिँ काम राम्रो भएको छैन त्यसलाई निरीक्षण गरेर हेरेर र यो अहिलेसम्म जुन जग्गामा हामीले पाउनुपर्ने थियो त्यो अहिलेसम्म हाम्रो बेरोजगारको अब खास भनौँ भनेदेखि सालमा हामीले 100 दिन हामीले दिन्छ अहिले, तर हामीले भनेको थियौँ, सीपीआइएम पार्टीले भनेको थियो 200 दिन गर्नुपर्छ भनेर हामीले यो माग पनि उठाएको थियौँ कि हामीले गरेको कामको पैसा चाहिँ सही समयमा दिनुपर्छ भन्ने हामी राज्य सरकार बङ्गालका सुश्री ममता ब्यानर्जीलाई पनि हामी अनुरोध गर्दछौँ अनि हाम्रा भारतका प्रधानमन्त्री मुख्यमन्त्री नरेन्द्र मोदीजीलाई हामी अपिल गर्छौँ र उहाँहरूलाई पनि हामी एउटा चिठी गर्नेछौँ, हामीले पठाउनेवाला पनि भएको छौँ। र यति भन्दै अब के कसो हुन्छ यो झट्टैभन्दा झट्टै हाम्रो पैसा चाहिँ दियाजाओस् भनेर हामी चाहिँ।